यो देशमा न्याय मरेको छैन। धन्यवाद। धेरै धेरै धन्यवाद।
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवी लामिछाने अहिले कहाँ छन्, के गर्दै होलान् भन्ने चासो लाग्नु स्वाभाविक हो। राष्ट्रिय राजनीतिमा नै तरङ्ग ल्याइदिएको रवि प्रकरण बुझ्न नचाहने सायदै कमै होलान्। सामाजिक सञ्जाल र मिडियामा हट इस्यु बनेको लामिछाने प्रकरण अहिले बिस्तारै सेलाउन थालेको छ। पोखरा, काठमाडौँ, चितवन र रूपन्देही अदालतमा धरौटीमा रिहा भएका उनी संसदमा उभिन चाहन्थे, तर उनको निलम्बन फुकुवा नभएपछि रवि संसद जान पाएका छैनन्। रविको हिरासत बसाई र अदालतको उपस्थिति सामाजिक सञ्जालका कन्टेन्टका रूपमा रहेका बेला अहिले बालेनको ग्रेनाइट इस्युले रविलाई पछाडि पारिदिएको भन्नेहरू पनि छन्। अहिले सबैको ध्यान काठमाडौँ महानगरले दरबार मार्गमा लगाएको ग्रेनाइटतिर जाँदा रविको विषयमा कम चर्चा भएको हो कि भन्न थालिएको छ। एकाएक युट्युब र सामाजिक सञ्जालले छोड्दै गएपछि हामीले रविलाई खोज्ने प्रयास गरेका छौँ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पहिलो तारिक बुझ्न काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन आफू विरुद्धको मुद्दामा पहिलो तारिकका लागि उनी मङ्गलबार श्रीमती निकिता पौडेलसहित अदालत पुगेका हुन्। स्वर्णलक्ष्मीको मुद्दामा रविलाई गत माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। काठमाडौँ जिल्ला अदालतसँगै रविलाई कास्की, रूपन्देही र चितवन जिल्ला अदालतले पनि धरौटीमा छाड्न आदेश दिएको छ। तर सहकारी ठगीको आरोप लागेको सानो पाइला सहकारीको मुद्दा पर्सा जिल्ला अदालतमा भने दर्ता हुन नै बाँकी छ। त्यसपछि बल्ल पर्सामा कस्तो आदेश आउला थाहा हुनेछ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवी लामिछाने गत कार्तिक 2 गते रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। उनलाई काठमाडौँबाट स्थलमार्ग हुँदै कास्की प्रहरीको हिरासतमा पुर्याइएको थियो। रविको पक्राउसँगै सामाजिक सञ्जाल तातेको थियो। कतिपयले उनको पक्षमा बोलेका थिए भने कतिपयले उनको विपक्षमा। रविको विषयमा रास्वपाका सांसदहरूले पनि बोल्न कुनै कसर बाँकी नराख्दा विषय सेलाएको थिएन। तर अदालतमा मुद्दा दर्ता र अदालती प्रक्रिया पछिका निर्णयले रविको चर्चा कम हुँदै गएको भने सत्य हो। सबै ठाउँमा गरेर उनले अहिलेसम्म 2 करोड 79 लाख रुपैयाँ धरौटी बुझाइसकेका छन्। काठमाडौँमा तारिक बुझेका उनी अरू जिल्लामा पनि तारिकका लागि जाने निश्चित छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा पक्राउ रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजालसले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यस्तै काठमाडौँ जिल्ला अदालतमा माघ 2 गते न्यायाधीश माधव प्रसाद अधिकारीको थुन्छेक इजालसले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यस्तै काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको मुद्दामा लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। आदेशअनुसार काठमाडौँ जिल्ला अदालतमा धरौटी बापत बैंक ग्यारेन्टी बुझाएर उनी बाहिरिएका हुन्। काठमाडौँ जिल्ला अदालतको आदेश लगत्तै रवि बैंक ग्यारेन्टी देखाएर रिहा भए। काठमाडौँ अदालतबाट धरौटीमा छुटेपछि रवि जिल्ला अदालत रूपन्देही पुगेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा उनलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश भएको थियो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश गरेको हो।
यता चितवन जिल्ला अदालतले पनि रास्वपा सभापति लामिछानेलाई धरौटीमा नै छाड्न आदेश दिएको छ। सहारा सहकारीको रकम ठगी मुद्दामा न्यायाधीश दयाराम ढकालको इजालसले 54 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। धरौटीमा रिहा भए पनि धरौटी रकम बढी भएको बताउँदै रवि सन्तुष्ट छैनन्। रवि उच्च अदालत पनि पुगेका छन्। यता रवि विरुद्ध अभियोजन गर्ने सरकारी वकिलको कार्यालय पनि आदेश चित्त बुझ्दो नभएपछि उच्च अदालत नै गुहार्न पुगेको छ। अदालतको आदेशमा प्रतिवादी लामिछानेको हकमा लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैंक खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिताको 2068 र 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्न पोखराको आदेशमा भनिएको छ। यो आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च गुहारेको हो। मुद्दामा रास्वपा सभापति लामिछाने सहित 7 जना धरौटीमा रिहा भएका हुन्। उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। यता सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी माग्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन परेको हो। कास्कीबाट धरौटी माग भएपछि अन्य जिल्लामा रहेको सहकारी ठगी प्रकरणमा पनि ठूलो रकम धरौटी माग गरिएपछि रविले सामान्य तारिकमा मुद्दाको पूर्वपक्ष गराउन माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। रविले धरौटी माग गर्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको दावी गरेका छन्। 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरी 4 कार्तिकमा जिल्ला अदालत कास्कीमा उपस्थित भएका रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा करिब 28 करोड रुपैयाँ बिगो माग दावी गर्दै अभियोजन दर्ता भएकोमा न्यायाधीश राईको इजालसले 25 पुसमा 65 लाख रुपैयाँ धरौटी माग गरेको हो। न्यायाधीशले धरौटी माग गर्ने आधार र प्रमाण नै बेरितको दावी गर्दै रविले बदर गर्न पनि माग गरेका छन्। सहकारीबाट ऋण लिन आफू उपस्थित नभएको, आवेदन नगरेको, आफ्नो खातामा जम्मा नगरेको र कुनै प्रकारको संलग्नता नरहेको पुष्टि हुँदा आफू उपरको अभियोजन खण्डित भएको रविले उच्चमा दिएको निवेदनमा उल्लेख छ। दुवै पक्ष उच्चको आदेशको पर्खाइमा छन्। हेरौँ कसको पक्षमा आदेश आउला। काठमाडौँमा अहिले पहिलो तारिख बुझेका रविलाई अरू ठाउँको तारिख पनि बुझ्नुपर्ने हुन्छ। यता संसदमा निलम्बित पद फुकाउन भने रास्वपाका अन्य सांसदहरू लागि परेका छन्।